Hello, good morning everyone, नमस्ते। यो चाहिँ मेरो फर्स्ट ब्लग है, फर्स्ट ब्लग बनाउँदैछु आज चाहिँ, आजदेखि सुरु गर्दैछु मैले। आज छोरीको बर्थडे पनि हो, हाम्रो भाद्र 1 गते छोरीको बर्थडे परेको छ। बर्थडेको दिनदेखि नै सुरु गरौँ भनेर हामीले चाहिँ आजदेखि नै सुरु गर्दैछ ब्लग बनाउनलाई। छोरीको अहिले बाथिङ टाइम भएको छ। अब उसलाई नुहाएर अब लगभग लगभग नुहाइसकेको छ। ऊ चाहिँ अब पानीमा खेल्दैछ, रमाइलो पनि मान्छ पानीमा खेल्दा, एकदमै रमाइलो मान्छ उसले पनि।
हामी गयौँ, बाई।
अहिले एकछिन रमाइलो गराउनलाई यसो उसलाई पानीमा खेलाइरहेको छौँ हामी चाहिँ।
पछि हामी बाई गरिदियो, माया गरिदियो त।
नानु अब रेडी भइसकेको छ अब मन्दिर जानको लागि। उसको ममाले चाहिँ उसलाई रेडी गरिदिइसकेको छ। अब एकछिनमा रेडी भएर लगभग लगभग सबैजना रेडी भइसकेको छौँ। अब एकछिनलाई मन्दिरको लागि हामी अब निस्किने तयारी गर्दैछौँ हामी। अब छोरी पनि रमाइरहेछ, खुसी छ। आज उसको बर्थडे हो, उसलाई त थाहा त छैन अब उसको बर्थडे भनेर चाहिँ, तर तै पनि रमाउनु चाहिँ रमाइरहेछ, ऊ खेलिरहेछ, रमाइरहेछ, इन्जोय गरिरहेछ। हामी मन्दिर जाँदैछौँ। मन्दिरको लागि अब घरबाट निस्केको छौँ छोरीलाई लिएर मन्दिर। अब आज दर्शन गर्नु पऱ्यो भगवान्को, पहिलो अब बर्थडे आज छोरीको। ल, मम्मी पनि अगाडि हुनुहुन्छ, मम्मी चाहिँ हिँड्दै हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ, बाटोमै छौँ। छोरी ए हेलो गरिदियो, हेलो गरिदियो, सबैजनालाई हेलो गरिदियो, हेलो।
हेलो गरिदियो, हेलो गरिदियो, अनि नमस्ते गरिदियो।
छोरीले पनि, छोरीको नमस्ते पनि आयो है सबैजनाको। हामी मन्दिर जाँदैछौँ। मन्दिरको लागि बाटो अलिकति क्राउडेड छ बाटो पनि। फलफुल पसलमा आएका छौँ हामी, र फलफुल लिनु पऱ्यो भनेर। यता हाम्रो दाइ हुनुहुन्छ फलफुल दाइ, दाइ हेलो गरिदिनु। अब मम्मी छोरीहरू के लग्ने? केरा, केरा एक दर्जन जति हालिदिनु। मन्दिर जानको लागि सबैजना तयार। छोरी पनि मक्ख परेर उता पैसा हेरेर पैसा भने त यसलाई फेरि दाइले यता पैसा चेन्ज दिँदै हुनुहुन्छ, यसलाई फेरि पैसा हेर्दैछ मक्ख परेर।
यता हेर्दै, यता हेर्दै।
फुट्का दिनुभयो दाइ? फुट्का चाहिएको थियो मलाई पनि। धन्यवाद। प्राङ्गणमा आइपुगेका छौँ छोरीलाई लिएर। ल जाउँ जाउँ भित्र। मन्दिर, श्री सिद्धेश्वरी मन्दिर। मन्दिर प्राङ्गणमा
यो पनि
सिद्धेश्वरी मन्दिर, दाङ तुलसीपुर हाम्रो मन्दिर परिसर। छोरीलाई लिएर मन्दिर परिक्रमा गर्दैछौँ हामी। सिद्धेश्वरी मन्दिर। नानीलाई आँखामा घाम आए जस्तो लाग्यो, सिमसा आँखा गरेछिन्।
घामै हेर्न पाइँदैन।
मन्दिर परिसर हरियाली सँगसँगै मनोरम वातावरण, शान्त वातावरण। मन्दिर परिक्रमा लगभग लगभग पुरा भइसक्यो हाम्रो।
खोलिदिनुहुन्छ भनेपछि खोलिदिनुहुन्छ। खुल्ला छ त यता, खोला।
मन्दिर अब प्रवेश हाम्रो यहाँ
जिउ गरे। नमस्ते, नमस्ते गरिदियो।
मन्दिर नन्दी, हाम्रो नन्दी
समात यहाँ समात।
शिवको मन्दिर, हाम्रो मन्दिर प्रवेशद्वार छोरीको।
ज्यू गरे, नमस्ते गरिदियो। नमस्ते, नमस्ते गरिदियो, नमस्ते गरिदियो, नमस्ते। डराए जस्तो छ घन्टीमा।
अब मन्दिरभित्र प्रवेश गरौँ।
लिएर लगातार हाम्रो मन्दिर यसरी राखेको छ। सानी तिम्रो नाम के रे? विद्या भण्डारी हो। हाम्रो नेपालको राष्ट्रपतिको नाम के हो?
मन्दिरको परिक्रमा पछाडि भगवानको पूजा आराधनाहरू लगभग लगभग गरेर अब सम्पन्न हुन थालिसकेको छ। सबै भगवानको आशीर्वाद लिएर, छोरीलाई आशीर्वाद लिएर अब घर फर्किनु लगभग हामी तयारीमा छौँ।
सब भत्काइदिन्छ।
ड्रिम्स ब्याङ्केटमा छोरीको आउटडोर सुट हुँदैछ। अब आउटडोर सुट भइसकेपछि चाहिँ लगभग लगभग तयारी पनि भइरहेछ आउटडोर सुटिङको लागि। छोरी पनि रमाइरहेको छ, खेलिरहेको छ। उसको आउटडोर सुट गरेर त्यस पछाडि चाहिँ हाम्रो केक स्म्यासको पनि अब प्रोग्राम राखेको छौँ। छोरीलाई केक यसो खेलाएर अब खान्छ कि खाँदैन थाहा त भएन, अब के गर्छ, तर अब चाहिँ गराएको छौँ हामीले। अब हाम्रो चाहिँ फ्यामिली पनि अब लगभग जुट्न लागिसक्नु भएको छ, सबैजना आउँदै हुनुहुन्छ, बिस्तारै आउँदै हुनुहुन्छ।
साथीको बर्थडेमा बनाइरहेको छ हामीले, फोटोसुट भइरहेको छ आज ड्रिम्स ब्याङ्केट एन्ड फुड रिसोर्टमा।
हाम्रो चाहिँ यो ड्रिम्स ब्याङ्केट रजौरामा छ, हाम्रो चाहिँ यो आफ्नै होटल हो। अब यसमै चाहिँ हामीले आफ्नो प्रोग्राम राखेको छौँ।
यताभित्रको तयारी,
छोरीको चाहिँ आउटडोर अब लगभग सुट सकेर चाहिँ अब पछाडि चाहिँ हाम्रो चाहिँ हलमा गएर अब केक कटिङहरू अब सबैजना जुटिसक्नु भयो भनेपछि केक कटिङहरूको पनि प्रोग्राम छ। यो चाहिँ हाम्रो छोरीको यो बर्थडेको सेटअप हो, यो हलभित्रको सेटअप हो।
छोरीको बर्थडेको लागि सेटअप
अब यो सेटअपहरू चाहिँ कस्तो लाग्यो यसो कमेन्टमा पनि भनिदिनु होला।
ड्रिम्स ब्याङ्केटमा।
आफै गराउन लागेको सेटअप हो यो। हाम्रै भित्रकै दाइ हुनुहुन्छ एउटा दाइले चाहिँ उहाँले राम्रै गर्नुहुन्छ सेटअपहरू चाहिँ। अब डिजाइनिङहरूदेखि लिएर हरेक कुराहरू गरिराख्नु भएको हुन्छ उहाँले चाहिँ। राम्रो लागेमा कस्तो छ के छ प्रतिक्रिया दिनु होला हजुरहरूले। छोरीको आउटडोर सुट भइरहेको छ, सुटको लागि तयारी गर्दै हुनुहुन्छ सबैजनाले। अब क्यामराम्यान भाइ पनि लगभग रेडी हुनुहुन्छ, उहाँहरू चाहिँ लगभग फोटोसुटहरू गरेर त्यस पछाडि चाहिँ अब सबैजना जुट्दै हुनुहुन्छ बिस्तारै। हाम्रो परिवारहरू सबैजना, इष्टमित्रहरू सबैजना आउँदै हुनुहुन्छ। उहाँहरू आइसकेपछि चाहिँ केक कटिङ गर्ने अनि सेलिब्रेसन अब स्टार्ट गर्ने हामी सोचमा छौँ। अब सबैजनाको प्रतीक्षामा छौँ हामीजना। अब सबैजना जुट्नुभयो भने चाहिँ बेलुकादेखि अब सुरु गर्ने। लगभग हाम्रो भाइहरू पनि निरन्तर लागिराख्नु भएको छ छोरीको राम्रोभन्दा राम्रो फोटो निकाल्नमा। उहाँहरूले चाहिँ एकदम मद्दत गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भाइहरूलाई। एकदम राम्रो रमाइलो छ, छोरी चाहिँ एकदम रमाइलो मानिरहेछ। वातावरण उसको लागि एकदम रमणीय वातावरण छ, सबैलाई हेरेर रमाइरहेको छ। आफ्नो अब डलहरू पाएको छ, खेलाउने सबै चिज पाएको छ। सबैले यसो हेल्प गर्नुभएको छ सबैले फोटोसुटको लागि। हाम्रो दाईहरू, हाम्रो सुरेश दाईहरूदेखि लिएर हरेकको एउटा टिम, हाम्रो टिमले नै एकदम राम्रो सहयोग गर्नुभएको छ। त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। छोरी पनि एकदमै खुसी छ, उसको पहिलो बर्थडे राम्रै भइरहेको छ, हामीले सोचेभन्दा राम्रो भइरहेको छ।
छोरीको स्म्यास केक गरौँ न छोरी, अब केक स्म्यास गर्ने
लागि केक लगभग आइसकेको छ। अब छोरीले जब के गर्छ, अब स्म्यास गरेर खान्छ कि खाँदैन त्यो त थाहा भएन।
हो ल लाइटिङ गरेर प्रोग्राम अहिले
त्यही पनि हाम्रो आफ्नो तयारी चाहिँ लगभग पुरा भइसकेको छ। अब छोरीलाई बिस्तारै अब केक स्म्यासको लागि उसको मामुले चाहिँ लगभग लगभग उसको अगाडि चाहिँ केक राखिदिँदैछ।
ल
अब हेरौँ के गर्छ छोरीले चाहिँ, उसको अब कस्तो खालको प्रतिक्रिया आउँछ छोरीको।
नगर बाबु, डराउँछ कि झन् त्यो।
ल हेरेर रमाइलो मानिरहेको छ, उसले चाहिँ केक चलाइरहेको छ। केक चाहिँ जे होस् अब टेस्ट गर्छ कि गर्दैन, उसले चाहिँ यसो हातले खेलाउनु त खेलाइरहेको छ, यताउता हेरिरहेको छ।
हाम गुड
अब चलाइरहेछ, मजाले चलाइरहेछ। उसले चाहिँ खायो, मजाले खायो, ठिक छ, रमाइलो मानिरहेछ उसले।
हाम आकु अरू खाऊ अरू
टेस्ट चाहिँ राम्रो लाग्यो होला उसलाई।
ए ल अहिले खाऊ अहिले ल
उसलाई गुलियो चाहिँ एकदम मनपर्छ छोरीलाई चाहिँ, मजाले खान्छ गुलियो चाहिँ, एकदम मजाले इन्जोय गर्छ गुलियो खाना चाहिँ मजाले, रमाइलो पनि मानिरहेछ छोरीले। यस धेरै नभए पनि हल्का हल्का उसले खेलाइरहेछ केक स्म्यासमा। एउटा रमाइलो पनि भयो सबै गर्दाखेरि, छोरी खुसी छ।
गुड।
हामीलाई पनि त्यही नै खुसी हो हाम्रो लागि। राम्रो भइरहेछ, राम्रो छ, सबै चिज राम्रो देखिरहेछ। अब सेटअपहरू पनि राम्रै गरिदिनु भएको दाइहरूले। अब हाम्रो स्पेसली अब हाम्रो रानी केकले पनि राम्रो केक बनाएर पठाइदिनु भएको छ, त्यसको लागि एकदमै एकदमै धन्यवाद रानी केकलाई। हाम्रो दिपक काफ्ले भाइ, तपाईँलाई धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद। छोरी खुसी छ, मिठो मानिरहेछ केक चाहिँ, राम्रोसँग खाइरहेछ, इन्जोय गरिरहेछ छोरीले चाहिँ। अब यो सक्यो भनेपछि अब सबैले रमाइलो गर्दै फोटोसुट पनि भइरहेछ हाम्रो सबैजना।
छोरी प्रिसाको फर्स्ट बर्थडेको लागि लगभग लगभग तयारी भइसकेको छ बर्थडे सेलिब्रेटको लागि। अब उसको चाहिँ केक कटिङको बेला भइसकेको छ, केक पनि आइसकेको छ। सबैजना फ्यामिली पनि लगभग आइसक्नु भएको छ, सबैजना वेटिङमा हुनुहुन्छ। अब दुई चारजना अब आउने बाँकी हुनुहुन्छ, उहाँले चाहिँ अब कुर्दैछौँ हामी चाहिँ। सबैजना आउनुभयो भनेपछि चाहिँ अब चाहिँ छोरीको केक कटिङ गर्ने, त्यस पछाडि अरू बाँकीका के के हुन्छ रमाइलो सेलिब्रेसनको पाटोहरू हुन्छ, त्यो चाहिँ गर्ने हामी तयारीमा छौँ लगभग। नानीको फोटोसुट पनि भइरहेको छ, केकको फोटोसुट, यताउता नानीको फोटोसुट, मामुसँग बसेको छ ऊ, रमाइलो भइरहेछ। फ्यामिलीहरू सबै जुटिसक्नु भएको छ। हामीहरू ब्याकग्राउन्डमा सबैलाई देख्न सक्नुहुन्छ, उहाँहरू पनि आफ्नो धुनमा रमाइलो गरिराख्नु भएको छ, आफ्नो आफ्नो गफगाफहरू चलिरहेको छ उहाँहरूको पनि। कोही के बच्चा बच्चीहरू खेलिरहेको छन्, कोहीजना त बसिराख्नु भएको छ। फ्यामिलीहरू सबैजना जो केकको कटिङको उसमै वेटिङमै हुनुहुन्छ। अब चाहिँ हामी केक कटिङको लागि लगभग तयार भइसकेका छौँ। अब बिस्तारै सेलिब्रेसनको पाटो पनि सुरु हुन्छ हाम्रो। केक कटिङ भइसकेपछि नाचगान गर्ने, रमाइलो गर्ने, सबैले अब आफ्नो आफ्नो नृत्यहरू देखाउनेदेखि लिएर हरेक कुराहरू अब रमाइलो गर्ने हाम्रो प्लान पनि छ, सबै कुराहरू छ। अब छोरीको अब केक पनि अब लगभग लगभग कटिङ गर्ने अब तयारीमै छौँ हामी। छोरी पनि अलिकति धेरै लामो समय पनि भयो फोटोसुटदेखि लिएर यताउता भएर हल्का अलिकति असहज मानिरहेको छ। उसलाई पनि अब उसको पनि त्यो पनि भ्याइदिएपछि हल्का रोइ पनि रहेको छ उसमा, त्यो भ्यायो भनेपछि चाहिँ अब उसलाई पनि सजिलो हुन्छ। अब त्यही भएर चाहिँ हामी अब लगभग लगभग केक कटिङको तयारीमै छौँ हामी। अब केक कटिङ भयो भनेपछि त्यस पछाडि।